पराल लोड गर्न आउनु भएको तपाईँ?
होइन, उहाँले पार सुन्नुभयो कि अर्कै रहेछ।
अँ अँ
ए घिमिरे
घरि।
एउटा मात्रै भए त परालमा लग्यो।
हामी यस्तो हजार र 500 नौ प्याक हुन्छ क्या।
यसमा
के ठेगान भित्र के हुन पनि सक्छ अब।
परालभित्र त सुनै सुनको रहेछ।
अब नेताहरूको यस्तो, अब नेताहरूको पैसा यस्तै हुन्छ क्या।
डौले।
होइन सर,
ए छ।
सुन भन्दा सस्तो
आउने
एक चक्कीमा 2 करोड पाउँछ। कति भने कति भने करोड
एकछिन के हान्छ र? हुन्छ।
म बजार हिँड्ने अब।
ए
जसले बेच्यो त्यो अब झन् सुन आयो भने त्यो चाहिँ बरु त्यो तस्कर असर गरेन, त्यसले समाजलाई नै असर गर्छ।
के हो र, भित्र के छ र?
सबै
खै के छ, गाँजा हो कि भन्ने अनुमान गरिरहेको।
गाँजा खाएर काम गर्यो भने के काम गर्छ त्यसले?
केही काम गर्दैन,
यो देउबाको पैसा निस्के जस्तो निस्क्यो।
कति भयो हजुर?
परालले सब ढाकेको रहेछ।
कति 10 बढी छैन? 12 किलो। अनि टोटल कति भयो? एउटै 12 किलो भन्दा बढी छ। होइन, टोटल कति भयो? होइन, यो मेसिनले प्याक गरेको जस्तो छ क्या। बाँधेछ पहिले फेरि, अनि त्यहाँबाट
अस्ति त्यो खोला डिस्पोज गर्दा तपाईँ छैन त र, हामीले त्यो खुकुरीले काट्ने बेला पनि नकाटिदिएको, त्यही सेम त्यही प्याकेट त त्यही रिपिट त हो नि। अनि म आएर हेर्दा बित्तिकै अनि के हो के हो भनेर सबै कसैले के भन्ने कसैले के भन्ने, दुध लगेर गएर आएको घिमिरे बाले बाबु बाबु यहाँ आउँदा भनेर बोला, आएर हेरेको त अनि मलाई अझ उतैले मैले यहाँ आएर नहेरेको, मोबाइलमा फोटो खिचाएर देख्ने बित्तिकै यो गाँजा पुलिस बोलाइदियो भनेर मैले त्यहाँ गएर रामपानीलाई भनेको त हो।
होइन, चारवटा पोका भजनेर शिवले चाहिँ यसो गरेर ऊ गर्दा चारवटा पोका देख्यो, अनि यो त गाँजा हो कि भन्ने कुरा भयो।
यो के हो भन्ने कुरो मलाई पनि थाहा हुँदैन थियो। मैले अस्ति त्यहाँ डिस्पोज गर्दाखेरि हामीले डिस्पोज गरेको थियो नि त खोलामा, त्यो भएर यस्तो प्याकिङ गर्दो रहेछ भन्ने मैले त्यतिखेर अनुमानित गरेको थिएँ कि, त्यही भएर देख्नु बित्तिकै यो गाँजा हो भन्दै मैले।
होइन, छोरा छोरा शिवले गाँजा हो भन्यो, पैसा हो कि पैसा हो कि भन्दै थियो।
कोहीले बम भन्छ, कोहीले के लिएर त्यहाँ यत्रो यत्रो पोका के भन्छ, कोहीले पैसा हो भन्छ, कोहीले बम भन्छ, अनि त्यति भन्थ्यो त। अनि म आउने बेला त
कति पोका भयो टोटल?
31वटा छ क्या हो,
31वटा।
सबै डबल डबल गर्दाखेरि 31वटा गर्ने आएको मैले है कतिवटा
यो दुईवटा,
दुई दुईवटा गर्ने।
यो दुई दुईवटा ठुल्ठुलो,
30.3 3 क्विन्टल भन्दा बढी छ क्या,
यो चाहिँ एउटा बुझेको सानो मान्छे होला, यो सानो मान्छेले बुझेको सानो एउटा छ।
3 क्विन्टल भन्दा बढी छ जो
खै सानो मान्छे ठुलो मान्छे 31 भन्यो भने 31, यो त टोटल 31 भयो सानो
सबै के
यो बुझ्नु भने कमसेकम 20 भन्छ कम।
होइन। उहाँले देखेको एकदम सही हो। मैले 6:30 बजे म दुध लानुको लागि स्कुटी निकालेर ठ्याक्क निक्लिन लागेको थिएँ, निक्लिन लागेको बेला ट्र्याक्टर आयो है। अनि त्यो उहाँले 6 बजीतिर देखाएको रहेछ, टाइमिङ त मिल्यो त, अनि लगै रहेछ नि दुईटा त, उहाँले नुहाउने बेला देख्नु भएको रहेछ त। अनि मैले 6:30 बजे हो ट्र्याक्टर यहाँ भित्र आएछ, कहाँ जानु लाग्यो भने पराल लोड गर्न जानु लाग्यो भने।
मेसिनले पेलेर गइरहेको नि।
म पर्सा गएर दुध पुऱ्याएर आउँछु भन्दाखेरि ल यहाँ परालमा के देखियो भनेर सबै दौडधुप भएको थियो, के छ भनेर।
चिप्पड सबै के जस्तो लाग्छ।
यो मान्छेले पागल बनाउँछ, मान्छेले पागल बनाउँछ। गाडीमा लानु चौकीमा
खुट्टा खुट्टा खुट्टा।
कोहीमा दुईटा छ।
कतिवटा एउटा।
डराउने।